सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवनकुमार दाहाललाई आगामी 2 वर्षको लागि अध्यक्षमा निर्विरोध चयन गरिएको हो। साधारण सभाले नेपाल एस.बि.आई बैंकका प्रमुख कार्यकारी अधिकृत अनुकुल भट्नागरलाई उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित गरिएको छ। त्यसैगरी साधारण सभामा बैंकिङ क्षेत्रमा विशेष योगदान पुर्याए बापत नेपाल इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वीबहादुर पाण्डेलाई सम्मान गरिएको थियो। राष्ट्रिय बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकर्सलाई सम्मान गर्दै बैंकिङ सेवा जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो।
हामीलाई अप्ठ्यारो पनि बेला बेला परि पनि रहेछ। डेभलप कन्ट्रीलाई पनि पर्या होला, डेभलपिङमा पनि पर्या होला, त्यो आफ्नो ठाउँमा छ। हाम्रा सामान्यभन्दा सामान्य कुराहरूमा पनि हामी परेका छौँ। त्यसले गर्दा अस्ति अब चेक बुक नै हामीले दिने खालको स्टाफ राखेको छौँ।
बैंकर्स एसोसिएसनको साधारण सभाले कार्यकारिणी समितिमा एनसीसी बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्याल, मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेली, सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेल, नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर अधिकारी र एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी निर्विरोध चयन गरेको छ। त्यसैगरी कार्यकारिणी समितिमा सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङ, माछापुच्छ्रे बैंकका प्रमुख कार्यकारी अधिकृत सुमन शर्मालाई समेत सदस्य पदमा निरन्तरता दिएको बैंकर्स सङ्घले जनाएको छ।